यो चाहिँ एक पुरुषको पीडा। आजभोलिको जमानामा नि महिलाभन्दा कैयौँ गुणा पुरुषहरू पीडा छन् क्या, पीडित छन्। आजभोलिका महिलाहरूलाई म श्रीमती हुँ, मैले घर परिवार चलाउनु पर्छ, मेरो काँधमा धेरै जिम्मेवारीहरू छ भन्ने सोच्दैनन्। ऐयासी, रमाइलो, अरू छोरा मान्छेहरूसँग रमाइलो खोज्दै हिँड्छन्। फेसबुकमा देखेको, रिल्समा देखेको भिडियोहरू हेरेर आफैले आफैलाई यस्तै हुन्छ मेरो भन्ने सोच्छन्। तर गलत बाटोमा लागेका तिमीहरू महिलाहरू नि, तिमीहरू जिन्दगीमा कहिले पनि सुख पाउँदैनौ, कहिले पनि तिमीहरूलाई सुख शान्ति हुँदैन। उहाँले आफ्ना कुराहरू मलाई रुँदै पठाउनु भएको थियो। उहाँका हरेक ती तस्बिर हेर्दाखेरि, उहाँको हरेक मनको त्यो पीडा हेर्दाखेरि मलाई यहाँ मन भक्कानिएर आयो। मलाई सहन गाह्रो भयो, धेरै नै गाह्रो भयो। तिमी कस्तो महिला हौ जो त्यो व्यक्ति न मैले चिनेको, न जानेको, न देखेको व्यक्तिको पीडा सुन्दा मलाई यहाँ छातीमा पीडा पर्यो। तिमी एउटा श्रीमती, तिमीबाट जन्मेको सन्तान छ, एउटै ओछ्यानमा सँगै सुत्ने श्रीमानको पीडा तिमीले कसरी बुझ्न सकेनौ? धिक्कार छ तिमी जस्तो महिलाले गर्दा पनि महिला हुँ भन्नलाई पनि लाज लाग्छ। उहाँको पीडा जस्ताको तस्तै। म परदेशमा हुँदाखेरि पैसा कमाउन्जेल, दह्रो खरो राम्रो हुन्जेलसम्म म धेरै राम्रो थिएँ श्रीमतीको लागि। मैले पैसा सबै थोक कमाएर श्रीमतीलाई जस्ताको तस्तै मैले पठाएको थिएँ। मैले कहिले पनि श्रीमतीलाई न शङ्का गरेँ, न कहिले गलत बाटो जान्छ कि गलत गर्छ कि भनेर कहिले सोचिनँ। जहिले पनि उसलाई मैले भरोसा गरेँ, विश्वास गरेँ। अन्धाधुन्दा सुन चाँदी पैसा रुपैयाँ घर जग्गा सबै उसको नाममा राखिदिएँ मैले। मेरो नाममा केही छैन। म परदेश गएको केही सालपछि प्यारालाइसिस जस्तै भएँ। म थलिएँ। म थलिएपछि नेपाल आएँ। तर म परदेश गएको केही समयपछि नै ऊ आफ्नो माइती गाउँको एउटा केटासँग लिप्त रहेछ, एउटा परपुरुषसँग लागेको रहेछ। मेरो स्वास्नी बनाउँदी, मेरी श्रीमती बनाउँदी, जसलाई यति धेरै भरोसा र विश्वास गरेको थिएँ मैले। मेरो जिन्दगीको सबैभन्दा विश्वासिलो पात्र मेरो श्रीमती। मेरो घर परिवारलाई पनि मैले त्यति भरोसा गरिनँ। सायद म मेरो सन्तानलाई पनि त्यति भरोसा विश्वास गर्दिनँ थिएँ होला, त्यति भरोसा विश्वास मेरो श्रीमतीलाई गरेको थिएँ। तर म परदेशमा दुःख गरिरहेको थिएँ, यहाँ ऊ भने नेपालमा चाहिँ रातभरि रातभरि अरू पुरुषसँग फोनमा गफ गरेर बस्दी रहेछ। त्यो पुरुष पनि लवस्तर हो, गति छाडा, त्यो पनि सन्तानको बाउ, नानीको बाउ। तर पनि त्यसलाई कहिले मनमा यहाँ लागेन क्या, छोरा मान्छे तँ पनि खत्तम होस्। जब तँलाई थाहा थियो विवाह भएको, उसको घर परिवार छ भन्ने थाहा पाई थाहा पाई पनि अर्काको संसार बिगार्ने, तेरो संसार आज मेरो ठाउँमा भएदेखि त के गर्थिस्? परदेशमा दुबई जस्तो कन्ट्रीमा रहेछ, उसको माइतीको घर छेउको व्यक्ति रातैभरि फोनमा च्याटिङ गरेर बस्ने। म थलिएर नेपाल आएँ। नेपाल आएर एक महिना नोबेल हस्पिटल बस्दाखेरि एक महिनासम्म एक दिन पनि मेरो श्रीमती मलाई भेट्न आएन, कस्तो छ भनेन। पैसा रुपैयाँ सबै उसको हातमा थियो, 2-3 लाख खर्च भयो, तर उसले एक रुपियाँ पनि दिएन। श्रीमान थला परेको, श्रीमान गुमुत भएर ओछ्यानमा लड्दा हस्पिटलको बेडमा धरी फर्केर हेर्न नआउने त जस्तो श्रीमतीले म थला पर्दाखेरि मेरो लागि पैसा दिन्छस् भन्ने त के आश गर्नु र? त जस्तो चरित्रहीन महिला, धिक्कार लाग्छ। 9-10 वर्षको छोरी छेर पनि छोरीलाई भोलि मैले के पाठ सिकाउनु, छोरीलाई मैले भोलि कस्तो ज्ञान सिकाउनु? म आमा नि सही भइन भने, म आमा नि चरित्रमा राम्रो भइन भने भोलि मैले कस्तो चाहिँ मैले छोरीलाई संस्कार दिनु भन्ने त म श्रीमतीमा त्यो सोच नभएपछि त आमा होस्, त कुलङ्गर त आमा होस्। आज छोरी बालक छे, आज यस्तो थला परेको श्रीमानबाट खोसेर माइतमा गएर बस्न पनि त्यो श्रीमतीले यस्तो राजनीति गर्यो कि आफ्ना माइतीका विशेष व्यक्तिहरूलाई फोन गरेर म सक्दिनँ बस्न, मलाई लिन आओ, म यहाँ सक्दिनँ भनेर आफ्ना कुराहरू, झुटा कुराहरू मात्रै आफ्नो परिवार र आफ्ना परिवारका सदस्यलाई सुनाएर गयो। सुन चाँदी, यानि कि छोरीको गुन्यु चोलामा परेका चाँदीका करुवा सरुवा एउटा टुक्रो पनि केही नराखिकन सोर पटार पारेर लगेर माइतमा गएर बसेको छ। हुन त त्यो पुरुषलाई पनि आजभोलि धेरै टर्चर दिन्छ अरे, मलाई बिहे गर होइन भने म मर्दिन्छु, मलाई नछोड। त्यो पुरुषले पनि छोडिदियो अरे। तर म श्रीमान जसले आफ्नो श्रीमान जो जीवन साथीलाई लत्याएर अर्को पुरुषसँग रङरलिया मनाएर बस्ने त्यो व्यक्तिलाई उपरवालाले देख्छ, उसलाई पनि उसले धोका दियो। आज त्यो परपुरुषको लागि पागल जस्तै भएको छ। तँलाई पाइन भने म मर्छु, तँलाई पाइन भने म बाँच्दिनँ भन्दै बसेको छ। मेरो एउटा सन्तान जो राम्रो स्कुल पढाम, राम्रो ज्ञान शिक्षा दिम भन्ने मेरो आशा, म थलिए पनि उसले गए गुज्रेको ठाउँमा राखेर मेरो सन्तानको भविष्यधरि अन्धकार बनाइदियो। कस्तो महिला होला आफ्नो श्रीमान थला परेपछि त्यो अवस्थामा छोडेर हिँड्ने। शरीरको घमण्ड नदेखाए पनि हुन्छ, रूपको घमण्ड नदेखाए पनि हुन्छ, सम्पत्तिको घमण्ड नदेखाए पनि हुन्छ महोदय। छाला पनि झुन्डिन्छ, शरीर पनि थल्लिँदै रोगले सताउँछ। कर्मभूमि हो यसरी घुम्छ। यही भिडियो मार्फत भन्न चाहन्छु, आज श्रीमान थलिएपछि, श्रीमान कमाउने अवस्था नभएपछि श्रीमानलाई आधी बाटोमा अचकल्टो छोडेर पर पुरुषसँग रङरलिया मनाउने व्यक्ति श्रीमती बनाउँदै कर्म तेरो पनि आउँछ, भोग्नु तैँले पनि पर्छ, त्यही आउँछ। मलाई जस्तो परेको छ अहिले, मैले जस्तो परिस्थितिसँग लडेँ, म जसरी चाहिँ घिस्रिरहेको छु, त्यही परिस्थिति सर्लक्कै तिम्रोमा पनि आउनेछ। कर्मभूमि हो, कर्म भोग्नुपर्छ, ढिलो चाँडो मात्रै हो महोदय। म थला परेको थिएँ, एउटा बेडमा लडेको छु, उठ्न सक्ने अवस्था छैन, दिसा पिसाब त्यही बेडमा हुन्थ्यो। तर ऊ चुकुल लगाएर, ढोका लगाएर अरू पुरुषसँग कित गरिएर रातैभरि झिमिक्कै आँखा हुँदैन थियो उसको। रातभरि त्यही ओल्लो कोठामा श्रीमान, पल्लो कोठामा ऊ सुतेर त्यो पुरुषसँग खित गरेर बस्थ्यो। के छ, कस्तो छ, पानी खाने त्यो त छोडिदिनुहोस्, मायाले पनि बोलेको एक शब्द मलाई याद छैन। यस्तो पनि महिला हुन्छ, यस्तो पनि श्रीमती हो। यस्ता महिलाले गर्दाखेरि धेरै राम्ररी घर व्यवहार चलाएर बसेका महिलाहरूलाई पनि अब्जस आउँछ। म अहिले मेरा खुट्टा कुहिसकेका छन्, मेरा हात खुट्टा कुहिएका छन्, एकचोटि के छ भनेर आउँदैन। ऊ त त्यो पुरुषको लागि पागल जस्तै भएर बसेको छ। उसले छोडिदियो अरे उसलाई। अहिले ऊ उसको लागि पागल झैँ भएको छ। मेरो जिन्दगी नर्क बनाएर तिमीलाई पनि स्वर्गको आश त गर्न मिल्दैन महोदय। हामी पुरुषहरूको पीडा कसले बुझ्ने? अहिले आधीमा भन्दा पनि धेरै हामी पुरुष पीडित छौँ श्रीमतीहरूबाट। हामी 40-42 डिग्रीको घाममा सङ्घर्ष गर्छौँ अर्काको देशमा, खाडी मुलुकमा। तर यहाँ श्रीमती भनाउँदीहरू टिकटक, फेसबुकमा लुगा वस्त्र हरेक चिज हेरेर त्यस्तै चाहिन्छ उनीहरूलाई। गहना आइसक्दा चाहिन्छ, लत्ता कपडा बजारमा जति आएको हुँदैन त्योभन्दा पहिला भाइरल सेटहरू उनीहरूलाई चाहिन्छ। मभन्दा अगाडि अरूले लाएर देखाइदियो भने मैले देखाउनु पर्यो फुटानी।
बुढा उहाँ अर्काको देशमा खटिराखेको छ, बुढाको पैसाको भ्यालु छैन, भाइरल चिजको पछि लाग्नु छ। श्रीमानको कमाई, श्रीमानको दुःख, श्रीमानको पसिना आज भोलिका श्रीमतीले बुझ्दैनन्। श्रीमान पैसा कमाउने मिसिन हो, कर्तव्य श्रीमानले पुर्याउनु पर्छ आजभोलि, तर श्रीमतीको कर्तव्य याद हुँदैन। अनि यस्तो श्रीमतीहरूलाई साथ सपोर्ट दिएर घर व्यवहार बर्बाद पार्ने यिनीहरूकै आमा र दिदीबहिनी हुन्छन्। मेरी श्रीमती पनि आमा र दिदीबहिनीकै पछि लागेर घर व्यवहार तहस नहस पारे। यस्तै छ महोदय, कसले बुझ्छ हामी पुरुषको पीडा।